सबै अपेक्सहरू चलि नै रहेको थियो, होइन? रेन्ट तिर्नुपर्ने नै थियो, स्यालेरी दिनुपर्ने नै थियो। त्यो पिरियडमा चाहिँ अब चाहिँ यहाँभन्दा अगाडि हामी लान सक्दैनौँ कि क्या हो भन्ने एउटा फिलिङ एकछिन चाहिँ आइसकेको थियो।
Vyas Media Network.
जति पनि कामहरू गर्यो, त्यसमा सबसे biggest challenge, if you are to mention one, त्यो कुनै छ त्यस्तो एकदमै? त्यो पर्सनल लाइफमा भए नि हुन्छ, प्रोफेसनल लाइफमा भए पनि।
Challenges as a founder, challenges त नेचुरल, इनेभिटेबल नै हुँदो रहेछ। कति फेस गरिन्छ, दिनदिनै फेस गरिन्छ, होइन? तर यो एउटा काम हुँदाखेरि चाहिँ लम्ब मैले अब चाहिँ थेग्न सक्दिनँ कि के हो भन्नेवाला पिरियड चाहिँ बस 2020को कोभिड, किनभने लगभग सबै अपेक्सहरू चलि नै रहेको थियो, होइन? रेन्ट तिर्नुपर्ने नै थियो, स्यालेरी दिनुपर्ने नै थियो। त्यो पिरियडमा चाहिँ अब चाहिँ यहाँभन्दा अगाडि हामी लान सक्दैनौँ कि क्या हो भन्ने एउटा फिलिङ एकछिन चाहिँ आइसकेको थियो। त्यो पोइन्ट होला दाइ सबसे क्रिटिकल, किनभने I was not prepared कि।
So how did you navigate that?
एउटा त I had clear and honest conversation with everyone in my team कि we are going through a very very difficult phase, होइन? Maybe we would need to change अथवा we would need to accept कि सर्टन पिरियडसम्म चाहिँ हाम्रो लागि फाइनेन्सियल डिफिकल्टी हुन्छ भनेर। त्यो एउटा honest conversation that help टिमभित्र पनि। दोस्रो, त्यो पिरियड त्यतिखेर चाहिँ कहिले सिद्धिन्छ भन्ने थाहा नभए पनि एउटा पोइन्टमा गएर जब बिस्तारै हुन्छ नि यो फेज आउट हुन थालेको थियो नि, त्यो बेलादेखि चाहिँ अब हामीले मोडल चेन्ज गर्नुपर्छ। हामीले गरिरहेको बिजनेसमा जे गरिरहेछौँ, हामी त्यतिखेर चाहिँ अन साइट एक्टिभिटिजमा बढी फोकस गरिरहेको थियौँ भने this is not only going to help, we need to do something virtual भनेर। इन्ट्रेस्टिङली हामीले त्यो बेलामा जुन चाहिँ हामीले इन्क्युबेसन एक्सेलरेसनको काम गरिरहेको हुन्थ्यौँ, एउटा ब्याङ्कसित मिलेर चाहिँ हामीले ठ्याक्क भर्चुअल एक्सेलरेसन भनेर स्टार्ट पनि गऱ्यौँ, होइन? सो त्यो मोडलमा अलिकति जुन चाहिँ हामीले पाइभट गऱ्यौँ हाम्रो ट्रेडिसनल मोडलमा, हामीले गरिरहेको हाम्रो स्ट्रक्चरमा, त्यसले पनि हेल्प गर्यो जस्तो लाग्छ मलाई। That help, अनि त्यसले अलिकति पैसा।
You mention अरू कतिवटा फेलियर्सहरू पनि भयो नि, which do you think was the biggest failure तिम्रोमा?
In terms of venture?
Anything, life, कोही अरू इभेन्ट्सहरू नै हुनसक्छ।
सबैभन्दा ठुलो फेलियर, ठुलो भन्दा नि अब मलाई चाहिँ आफूलाई मनमा अझै पनि परिराख्ने चाहिँ एकदम इन्ट्रेस्टिङ इन्डस्ट्री, होइन? अब यो something that had to do with यो के अरे कन्स्ट्रक्सन है। अनि एकदम इन्ट्रेस्टिङ लागेको, पैसा पनि टन्नै देखेको, साथीभाइसित अलिकति स्टडी गर्दाखेरि एकदम प्रमिसिङ लागेको, अनि गयौँ, अनि कम्प्लिटली आफू इन्भेस्ट भएर, not only money, आफ्नो टाइम पनि इन्भेस्ट गरेर चाहिँ कम्प्लिटली त्यसमा लाग्यौँ। एउटा पोइन्टमा गएर चाहिँ के रियलाइज भयो भने the kind of personality you need to have to work in that particular industry, I did not have that, होइन? म कम्फोर्टेबल नै फिल गर्न छोडेँ कि त्यहाँ त्यो ठाउँमा। अनि त्यो company eventually I had to walk out, त्यसलाई बन्द पनि गऱ्यो। त्यो चाहिँ अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले जुन एनर्जी, जुन पैसा, जुन आफ्नो भनौँ न स्रोत साधन सबै लगाएको थिएँ नि, त्यसले that was the biggest learning भनौँ न। The company failed, but मैले पर्सनल चाहिँ धेरै कुरा लर्न गरेँ आफूलाई, म कस्तो खालको भेन्चर्समा चाहिँ अब पार्टिसिपेट गर्दिनँ भन्ने चाहिँ I have a lesson.
Fail हुँदा कस्तो फिल भयो?
त्यतिखेर त गाह्रो हुँदै कति कति बिल्स त अझै पनि पे गरेर होला। तर अहिले चाहिँ I think I'm happy, किनभने आफूलाई थाहा त भयो नि त, टेस्टिङ the waters भने जस्तो त्यो इन्डस्ट्री बाहिरबाट जति लुक्रेटिभ देखे पनि भित्र के रहेछ भन्ने नि थाहा हुन्छ, होइन? अनि I'm nothing against that industry or the people working in that particular industry, होइन? उहाँहरूको personality is very different to mine के। अनि म आफू मात्र मिसफिट भए जस्तो लाग्छ।
अनि त्यो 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 चाहिँ ठुलो लेसन हो मेरो लागि।
सो यसलाई अझै क्लियरली भन्नु पऱ्यो भनेदेखि कस्तो इन्डस्ट्री अथवा कुन सेक्टरमा काम गर्ने भन्ने फिल्टर चाहिँ स्ट्रङ भएर मात्रै जानुपर्छ भन्ने नै हो तिमीले?
अब 36मा हुँदाखेरि चाहिँ, ट्वेन्टिजमा, अघि त्यो ट्वेन्टिजको कन्भर्सेसन गरिराख्दाखेरि चाहिँ यो सबै कुरा चाहिन्छ जस्तो मलाई लाग्दैन। त्यतिखेर चाहिँ you can test, होइन? तर त्यो गर्दाखेरि पनि यो लेभलमा आफूलाई कम्प्लिटली इन्भेस्ट नगरेको राम्रो रहेछ, जसबाट चाहिँ निस्किँदाखेरि you feel drained out के, होइन? अलिकति ल मैले यहाँबाट निस्किँदा चाहिँ पीडै पाएँ भन्ने खालको हुने गरी चाहिँ त्यो त्यति इन्भेस्ट चाहिँ आफूलाई नगरेको राम्रो रहेछ।
अनि त्यति इन्भेस्ट नगरिकन फेरि त्यो कन्टिन्यू गर्न गाह्रो हुन्छ कि, because you have to fall in love with what you do भन्छ नि त, होइन? लभमा परेपछि त फेरि ब्रेकअप हुँदा गाह्रै हुन्छ। त्यही कारणले लभ नगरेसम्म तिमी हुन्छ नि अगाडि बढ्न, पर्सभर गर्न नसक्ने, लभमा परिसके पछाडि ब्रेकअप हुँदा सहन गाह्रो हुने।
I think eventually you would fall in love with what you do if you are completely involved and engaged, होइन? अनि एभ्री इन्टरेक्सन अथवा इन्काउन्टरले त्यो पोजिटिभ भाइब्रेसन अथवा त्यो दिन थाल्यो भने। तर हुन्छ नि, त्यो ब्याड ब्याड म्यारेजमा पऱ्यो अथवा ब्याड
मेबी झ्वाट्ट बिहा गर्नु, के भन्छ, लभ गर्नु भएन, डेट धेरै गर्नु।
डेट धेरै गर्नु पऱ्यो। अथवा झ्याट्ट बिहा गर्नु भएन, रिलेसनसिपमा धेरै बेर बस्नु पऱ्यो before getting married.
So that अलि डिटेल्समा बुझ्न सकियोस्।
Absolutely.
Is it for me or not भनेर, am I really fit for this or not भनेर हो।
एक्ज्याक्टली, अगेन लाइक हुन्छ नि, ट्वेन्टिजमा चाहिँ त्यति आत्तिनुपर्छ जस्तो लाग्दैन है, अलिक पछि चाहिँ, अलिक पछि चाहिँ।
ट्वेन्टिजमै झन् इमोसन्स ह्यान्डल गर्न गाह्रो हुन्छ नि त।
त्यो पनि हो। त्यो एउटा at what point thinking becomes overthinking भनेर भन्छ नि, होइन? At what point it's too much भन्ने चाहिँ काहीँ न काहीँ। अब त्यसैमा पनि मेन्टरसिप चाहिन्छ त, someone who has done it, होइन? अहिले म जुन भाइ बहिनीहरूसित गफ गरेर हुन्छ नि, दाइ यसमा मलाई एकदम गाह्रो भइरहेछ निस्किन भनिरहेको भाइ बहिनीहरूसित चाहिँ त्यहाँ मैले मेरो यो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ उनीहरूलाई कहिले काहीँ हेल्प गर्दो रहेछ।
Great. Any regrets so far तिमीलाई लाइफमा?
छैन दाइ, रिग्रेट्स भने चाहिँ यस्तो छैन दाइ, छैन।
रिग्रेट नै छैन? कस्तो गजब लाइफ।
होइन, त्यो पनि होइन। म I think त्यो हुन्छ नि।
मेरो त टन्नै छ यार।
सो रिग्रेटफुल लेन्सले नहेरे भएर नि होला फेरि यसमा है मलाई चाहिँ।
Positive mindset.
अब सबै गरेको कुराहरू, त्यो एक्सपिरियन्सेस, त्यो मिस्टेक्स, त्यो फेलियर्सले आजको म जहाँ छु त्यो पुऱ्याउनुको त्यो एउटा रिजल्ट चाहिँ त्यही नै हो जस्तो लाग्छ। गरेको गल्तीहरू त धेरै छ, मैले भने नि, कहिले पैसा चलाउन जानिनँ, कहिले मान्छेसित कुरा गर्न जानिनँ, होइन? तर अहिले समग्रमा हेर्दाखेरि चाहिँ त्यो सबै चिज गरेर आज जे छु त्यसको रिजल्ट हो जस्तो लाग्छ। अघि हजुरले हेल्थको कुरा गर्छ्यो, त्यो जानिनँ, होइन?
सो अब अहिले हामीले हेर्दाखेरि तिमी पुरै एकदम खतरा इन्भेस्टर, होइन, अन्टरप्रिनर भइसक्यौ, नेसनली, इन्टरनेसनली, होइन, बाहिर पनि काम गरिरहेछौ। अहिले तिमी आफैलाई चाहिँ कसरी डिफाइन गर्छौ, who you are?
Primarily someone who has a great love for entrepreneurship. Tag मलाई मान्छेले कसरी गर्नुहुन्छ भन्ने चाहिँ मलाई अझै पनि थाहा छैन। I have run couple of ventures and I continue to do that for as long as I'm there. मलाई मेरो वान अफ the के त्यो एक्जिस्टेन्सियल रिजन भन्छ नि, होइन, आफू किन छु भनेर।
Reason for existence.
Reason for existence हो, त्यो चाहिँ एउटा त्यो हो जस्तो लाग्छ। So I am someone who deeply loves entrepreneurship. तर ह्याभिङ सेड that, त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा realization is the things that I want to do, the impact that I want to achieve, त्यसमा चाहिँ I also need to participate heavily as an investor भन्ने रियलाइजेसन केही वर्ष अगाडि भएको थियो। So I am participating more as investor भन्ने आजकल।
Vyas Media Network.